मैले भनिहालेँ म मरिसकेको मर्दै थिएँ।
हजुर।
अनि अलिकति अब त्यसै मर्नु लागेन, मेरो भावना बुझिदिने। अहिले भनेको गाउँले बुझ्छ जस्तो लाग्थ्यो, बुझिदिएन। लिङ्देन समाज दाजुभाइले नै बुझिदियो, मलाई चाहिँ त्यो लाग्छ है।
हजुर हजुर
मैले प्रश्न गरेर अरू बाहिर भनिनँ, लिङ्देन समाजमा लिङ्देन दाजुभाइ छौँ त हौ, यत्रो केही नै गर नि त हौ, म रहर चाहिँ पुऱ्याइदिइहाल् त भन्ने त्यसलाई के उसो गफ गर्ने भाइसँग होइन, भाइहरूसँग गफ गर्ने हो।
हजुर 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 हजुर। हङकङ सयङले चाहिँ तपाईँलाई अलिकति केही न केही राशि चाहिँ हातमा लगाइदिनुपर्छ है भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो खालको खबर आइराख्दाखेरि अनि हामी चाहिँ तपाईँलाई यसो भेट्न पनि भेटेर म आउँ भनेर सन्देश नातिहरू हामीले प्रोग्राम बनाएर हङकङबाट।
जस्तो हाम्रो मरौ मराउ हुँदाखेरि लिम्बूको छोरीलाई मरौ मराउ, छोराको मरौ मराउ हुने कुरामा सयमुन्दी भन्ने हुन्छ नि उहाँले।
हजुर हजुर हो।
अब त्यो सयमुन्दीको कथा मैले लेखेको थिएँ। अनि त्यो कथा चाहिँ उहाँलाई ब्रिफिङ गरिदिएको थिएँ। अनि अब यसको चाहिँ ल कथा भनेर अनि कथा नै दे नि त भनेर एउटा पेपरमा उहाँलाई अब त्यही ऊ नै दिइपठाएँ मैले, पाण्डुलिपि लेख्दै गरेको।
ए उनी त्यो लेख्दै पाण्डुलिपि नै
पाण्डुलिपि
ल तपाईँ जे गर्नुहोस् है बाजे भनेर मैले छोडिदिएँ होइन।
दिनु।
अब म त के भयो भने अब मरेको मान्छे बाँच्दाखेरि कस्तो हुन्छ, म पुनः बाँचेँ जस्तो लाग्यो यो कथा निस्केर आउँदा।
कति बजीतिर हिँड्नु हो?
म तलबाट 6 बजीतिर हिँडेँ।
आज विशेष
विशेष हाम्रो वीरबहादुर लिङ्देनको जुन फेम्बापु पुस्तकको विषयमा हङकङ सयङबाट केही रकमहरू उहाँहरूलाई हस्तान्तरण गर्नु भनेको कारणले गर्दाखेरि बिर्तामोडदेखि म यहाँ आएँ।
हजुर
आउँदाखेरि म 7 बजे ठ्याक्कै यहाँ आइपुगेको थिएँ। गोतामेटार।
गोतामेटार यो माइनर छ। अहिले जस्तो हाम्रो चाहिँ फेम्बापुको लागि हामी अहिले माथि जाँदैछौँ वीरबहादुर लिङ्देनको, अनि बाजेसँग अहिले भेट भयो। यहाँ भेट भएपछि हामी अब यहाँदेखि यो बाटो हुँदै हामी लगभग अब 15 मिनटमा हामी पुग्छौँ। हस्, thank you.
हस्, धन्यवाद।
लेख्न मन लागेको बेला समय हुन्न, समय भएको बेला भाव हुन्न, यी दुवै हुँदा परिवेश हुँदैन। समय, भाव, परिवेश यी तिनै हुँदा अक्षर वा अभिव्यक्तिले साथ दिँदैन। जब समय, भाव, परिवेश, अक्षर र अभिव्यक्तिले साथ दिएको बेला शरीरले काम दिँदैन। विक्रम सम्वत 2059-60 को आसपासमा लेखिएका र पाण्डुलिपिको अवस्थामा रहेको जुन फेम्बापु, उहाँको जब लास्टमा प्यारालाइजको कारण यो दाहिने पार्ट नचलेको अवस्थामा चाहिँ हामीले उहाँसँग भेटेका थियौँ र उहाँको अभिव्यक्ति के छ भन्दाखेरि है, मसँग भएका पाण्डुलिपिहरूलाई प्रकाशन गर्न पाए हुन्थ्यो। हो, यही सन्दर्भबाट फेम्बापुको जन्म भयो। त्यही फेम्बापुको विषयमा लिएर आज हङकङ सयङले प्रोत्साहन स्वरूप केही नगदहरू पठाइदिनु भएको छ। अहिले हामी त्यो भगवती माविदेखि अहिले यो बगरै उताको भित्ताको बाटो हुँदै अनि यो बगरै बगरै हामी आउँछौँ। अनि अहिले यो रुखा बगरको हामी दोभानमा छौँ। अब त्यो साइडलाई पुजारी गाउँ पनि भन्छ, विशेष चाहिँ डढी भन्छ, विरूपाक्षको धरती हो। अब हामी त्यहाँ पुग्नु लाग्यौँ। जय शिव। अरे आराम हुनुहुन्छ? हजुर, भेट्न आउँछु भनेको थिएँ नि मैले। हजुर, भेट्न आउँछु भनेको थिएँ नि।
अनि बाजे अहिले हिजै आउनु, आजै आउनुभयो कि हिजै आउनुभएको थियो?
होइन, म त अहिले बिहान भर्खर बिहान म सन्देश नानीसँग सम्पर्क गरेर बिहान म 7 बजी आइपुग्छु भने अनि म पर गोतामेटारसम्म आएर सन्देश नानीसँग त्यहाँ भेटेर यता आएको।
ए बिहान आउनुभयो।
मैले त आउनु देखेको थिइनँ। अनि बिहान तलबाट 6 बजी हेरेँ, 6 बजी हेरेर अनि त्यहाँ आएर भेटाएर यसो आएको। नातिको अस्ति पनि यो हामीले जब फेम्बापु हामीले विमोचन गरियो नि, गर्दाखेरि ऊ चाहिँ गरियो यो जुन उ गर्दाखेरि होइन, तपाईँले अस्ति उता सन्देश नातिले बनाउनु भएको थियो है, उ गर्दाखेरि कुरा चाहिँ गरियो।
त्यहाँ हजुर हजुर
तर म प्रत्यक्ष भेट्ने पनि विचार थियो क्या त।
म चाहिँ
पाण्डुलिपि फेम्बापुको यो
पाण्डुलिपि।
के गरौँ न भन्ने मनमा चाहिँ लागिबस्ने।
हजुर।
अब त्यो पनि जङ्गलमा बस्ने, जस्तो यो भूगोल भनेको चाहिँ अत्यधिक गुचिएको ठाउँ।
हजुर।
म पहिले हुर्केको भनेको तल मागुना हो।
ए
अनि म मागुना बसिन्जेलसम्ममा एसएलसी पास गरेँ, क्याम्पस पढेँ। अनि अब
मागुना भने चाहिँ
तलको त्यो हाम्रो दाइको त्यो मेडिकल भएको ठाउँ बिहिबारे।
मागुना ठ्याक्कै त्यो
ए बिहिबारे तल।
के हाम्रो घर पहिले पुर्खौली घर चाहिँ जितपुर हो वास्तवमा चाहिँ।
ए जितपुर तपाईँको पहिले हो।
बुवाहरू त्यहाँ बस्नुभयो, बुवाले भैँसीहरू हेर्ने ठाउँ। पैसा स्कुल कसरी बनायो भने त मेरो ध्यागो
स्कुल बनाउने र यो बच्चा बच्चीलाई जसरी भए पनि पढाउनुपर्छ, शिक्षा दिनुपर्छ भन्ने कुरो।
घरमा अब भात शिक्षा दिनुपर्छ भन्ने हो, घरमा भात खाने जाने हो त्यो स्कुलमा, अनि आउने हो घरमा यसो रमाइलो गर्ने साथीभाइसँग। अनि त्यसो गर्दै गर्दै जीवन त्यसरी बिताइयो। अनि अब त्यसो हुँदा हुँदै मास्टर त्यहीँ बसियो।
हजुर।
अब पहिलो छ त्यत्तिकै अब योग्यता पनि थियो, मास्टर त्यत्तिकै भइयो होइन। अब अहिले हेर्दा स्वार्थले नै हेरे जस्तो देखिन्छ, तर मैले भन्दा चाहिँ त्यो स्कुल त्यसरी बनाएँ अनि यहाँको मान्छेहरूको लागि बनाएँ। अनि पछाडि चाहिँ के भइदियो, मलाई अलिकति अब आत्माले पनि गिरो क्या, जस्तो के भने अब यो गाउँमा दुर्गम भेगमा त्यति बेला शिक्षा भने केही थियो, शिक्षासम्म मान्छेले आचम्मको जङ्गलभित्रै बस्ने मान्छेहरूलाई केही नै थिएन।
हजुर।
तिनीहरूलाई मैले उनीहरूको बच्चाहरू पढाएर ल्याएँ, 5 कक्षासम्म पढाएर बाहिर पठाउने मैले पैसाको लागि होइन।
हजुर।
तर जब काम गर्दै गर्दै गएपछि तिनीहरूले बच्चाहरू त्यो विदेशी टेन्डेन्सी विदेश जान थाले मान्छे होइन। विदेश जान थालेपछि त्यो मान्छेहरूलाई चाहिँ के भयो भने पैसा कमाउन थालेछ, अम भावना अर्को देखासेखी गरेर बोर्डिङ पढाउने, जस्तो अब एउटा विदेश गयो त्यसको बच्चा बोर्डिङ पढाउने, अर्को त्यसो गर्दा गर्दै यो गाउँको मान्छेहरू चाहिँ के हो भने अपहेलित, जस्तो आफूले आफ्नो गाउँले नै अपहेलित तरिकाले हेर्ने क्या।
हो। हो।
यहाँको मान्छे दुर्गम भेग अज्ञानी, यहाँनिर यो यस्तो मान्छे बस्दा छन् भन्ने कुराले भावना आफैले आफैले त्यसो गरेपछि अहिले यहाँको बच्चाहरू घरमा सबै विदेशी छन्।
हो।
अब उसको बच्चाहरू बाहिर राखेर पढाउने, यहीँको बच्चा पनि बोकेर त्यसको सेवा उसको देखासेखी गर्ने क्या। छोरो बाउ विदेश छ, बच्चालाई आमाले तल राख्न नसके पनि बच्चा झुन्ड्याएर ल्याएर बोर्डिङमा पढाएको छ, नजिकै बोर्डिङ खोलेको छन्। अब त्यसो गर्दै अब यहाँ चाहिँ कस्तो हुन्छ भने अब पढाउनै नसक्ने बच्चाहरू, अब रहनै नसक्ने बच्चाहरू चाहिँ ल्याएर अब पढाउने हो। अहिलेसम्म त्यही स्कुलमा काम गरिरहेको छु होइन। मलाई फेरि त्यस्तोमा दिमागले त्यतातिर एकातिर खेलिरहेको थियो भने यहाँको समाजले मलाई अचम्मतिर लागिरहेको थियो भने मलाई त्यो डिप्रेसन जस्तो भइसक्यो।
ए
अनि घर परिवार पनि त्यस्तो भयो, मेरो ड्याममै हानिदियो प्रेसरले। अब यो ठाउँमा के प्रेसर बढाएको छ भने थाहा नै नपाइने, डक्टर चेक गरेर नपाइने, प्रेसरले हानिदियो, मरेको चाहिँ मान्छे तर फर्केर आयो। त्यो चाहिँ यो स्कुल फेरि फर्किँदा पनि कस्तो भने एक महिनाको लागि प्रेसरले ल्यामै हान्यो, हस्पिटल गयो, आउँदा एक महिनामा उठेँ क्या, लौरो टेक्सम्म भयो। अनि अब सोध व्यक्ति आएर अब होइन, अब तपाईँ घरदेखि स्कुलसम्म चाहिँ आउनु सक्नुहुन्छ सक्नुहुन्न भनेर सोधेपछि सक्छु भनेर लौरो टेक्दै गएको। अब तपाईँ नभएपछि स्कुल हुँदैन भन्ने बनाएपछि ल तपाईँ आउनुहोस् ल भइगयो भन्नेसम्म भएर म अहिले लौरो टेक्दै स्कुल जाने हो।
कहाँनिर छ स्कुल चाहिँ?
स्कुल यहाँ पारिपट्टि छ, ठ्याक्कै यो खोला तरेपछि ठ्याक्कै पुगिहाल्छ।
ए
अब केटाकेटीसँग खेलेको अनि यो बालकथा सङ्ग्रह लेखेको चाहिँ किताब यसरी यो पाण्डुलिपि यहीँ छ।
हजुर हजुर हो।
यो चाहिँ सामान्य म बस्दाखेरि केटाकेटीसँग खेल्दाखेरि लेख्थेँ क्या, अब कविता लेख्ने, गजलहरू लेख्ने, अब उपन्यासहरू लेख्ने गर्थेँ।
हजुर हजुर
मेरो कामै त्यति, केटाकेटी पढायो आयो कोर्थेँ। अनि त्यसो हुँदाहुँदै अब म त सबै संसार देखेकै थिइनँ।
हजुर
अब यसो हेर्दाखेरि आफ्नो भावना आफ्नै तरिकाले बोल्दाखेरि प्रकाश कोविदको पुस्तकहरू पढ्थेँ। अन्त प्रकाश कोविदले नि माने अब ऊ आफ्नै तरिकाले आफ्नो भोगेको चिज त्यसले उपन्यासमा ढाल्ने होइन, यसो गर्दा पनि हुने रहेछ भन्ने लाग्यो मलाई। त्यसो लेख्दाखेरि प्रकाश कोविद जस्तै अब कविता लेख्दा पनि आफ्नो जीवनसँग जस्तै लेख्दा कस्तो हुन्छ त भन्दै लेखिबस्थेँ। लेख्दा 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 लेखेँ मैले कविता धेरै नै लेखेको छु। अब जे भेट्यो त्यही जोसँग तपाईँसँग गफ गर्दा चाहिँ मलाई कविता फुर्थ्यो, लेखिहाल्यो।
हजुर हजुर।
अनि फेरि बिर्सिने बानी
अब कविता सङ्ग्रह पनि अब हामीले गर्छौँ।
कविता लेख्ने। त्यसो हुँदा हुँदै उपन्यास लेख्न सुरु गरेँ। उपन्यास पनि भयो।
जस्तो तपाईँ यहाँ बिरामी हुनुभयो नि त होइन, हो त्यतिखेर चाहिँ हामी आएको थियौँ होइन त्यतिखेर चाहिँ।
अब बिमारी भएपछि होइन नि, म त्यहाँदेखि म डिप्रेसनमा मैले भन्नु टुङ्गेँ, मैले डिप्रेसनमा गइसकेको थिएँ।
हजुर
अनि म बिमारी भएर हस्पिटल गएर बाँचेपछि मलाई त्यो मृत्युबाट फर्केर आएँ क्या।
हजुर।
मरिरहेको छु माया के भयो भनेर त्यति बेला ज्यानले माया लाग्यो फेरि त्यहाँ त्यति बेला फर्केपछि फर्केपछि ज्यान।
त्यहाँबाट त्यहाँ फर्केपछि चाहिँ एकचोटि चाहिँ तपाईँले अब ऊ छोडिसक्नु भएको थियो।
अनि अब के गर्ने हो, अब के गर्ने भन्दाखेरि मेरो उपाय के रह्यो त, होइन लेख्या त छ मेरो किताब भन्ने भयो मलाई नि। अनि भएर दराज घिस्ने घिस्ने दराजमा हेर्दा छ, अब कसैलाई हराउनु पऱ्यो, आफूले सकिँदैन यो, अब मर्नु त मरियो, नमरे केही नै नमरेको बेकार भएछ नि त, बेकार हुन्छ भन्ने आयो।
हजुर
अनि लु यही चाहिँ अब मेरो केही पनि छैन, अब यो चाहिँ कमसेकम निकाल्नु पऱ्यो भन्ने भयो। अब गाउँका चाहिँ मेरो योगदान चिनेनन्, त्यसलाई निकालेर के गर्नु जस्तो लाग्यो मलाई।
हजुर
अनि अब भाइ अब भेट्यो, अनि उसले चाहिँ अनि अब लेख्ने मान्छेको दाजु लेख्ने भनेर उसले पनि चासो लियो। अब लेखेको छु नि, अब हेर्न अब के लेख, अब छापिदिने मान्छे भेटिदियो कि भाइ अब हुन्थ्यो मेरो चाहिँ, मेरो केही नभए पनि मेरो जान्थ्यो एउटा लेखेको चिज, ए फल्ना त लेख्यो मरेर गयो भने फल्ना त लेखेर छ नि त हौ भने त हुन्थ्यो, त्यति नै गर्न सकिनँ नि त हौ होइन।
ठिकै एकदम ठिकै।
अनि अब उसले भाइले एउटा चाहिँ के गर्यो भने ल गर्नु त, अब स्कुलमा पढाउँदैछौ फर्स्ट निकाल्नु त्यही केटाकेटीको बारेमा भन्ने भयो। भाइले लु निकाल्नु भनेर पठायो, नभन्दै निकालिदिएपछि मलाई चाहिँ त्यहाँदेखि के भयो भने मर्दैछु थियो, हिजो मर्दै थिएँ, फेरि फर्केर आएर यति चाहिँ लेखेछु मैले, सारा निस्काल्नु रहेछ भन्ने कुरा मलाई आफै भयो क्या। होइन कोही मान्छेसँग भेट्नु भएन, को कोसँग, अब उसैले सबै गर्ने हो, म भेटघाट पनि चिनजान पनि नभएको। अनि अब यसो सम्झेँ, एउटालाई हराएँ त मेरो भतिजो माथि अम्बल मालदै हुन्छ, उहाँको कान्छो चाहिँ क्याम्पस पढ्दै त्यतै त्यतै उतै उतै बस्छ, त्यो पनि साहित्यकारै हो। मैले कोरी बस्ने भएकोले त्यो भतिजाहरूले मेरो किताब हेरिबस्थे क्या, लेखेको कुरा। त्यही मौका उनीहरूले पनि लेख्ने मौका पाए, उनीहरूले पनि राम्रो लेख्छन्। अब
हाम्रो अस्ति साइकल यात्री।
साइकल छ नि यो जब अनि हामीले प्रकाशन गरौँ भन्ने एउटा भएर हामीले टाइप गरेर दियौँ होइन, त्यसको सम्पादन नवीन दाइले गर्नुभयो।
हो साइकल यात्री हो।
पाण्डुलिपि यही किताब हो होइन, यही हो।
यही
अनि यो चाहिँ पछाडि फेम्बापु भएर आयो।
यो आयो नि त यसमा चाहिँ।
अनि यसमा थोरै विवाद पनि भयो, यसलाई कामीचरा नै थियो नि यसो शीर्षक, अनि के राखौँ भन्दाखेरि यसले अलिकति यो हुन्छ कि भनेर।
पहिले काम चलायो नि त।
अनि यो हामीले प्रकाशन गरिसकेपछि हामी उपाध्यक्षमा हुनुहुन्छ होइन, अनि हामीले यो हङकङ पठायौँ, अनि युएसमा पनि छ अहिले फेम्बापु, अमेरिका पनि गइसक्यो, अनि अब यो 4 गते युके पनि जाँदैछ होइन।
ए अस्ति
तपाईँ त अनि दिनदिन अनि यो त अनि वर्ल्ड वाइज भइसक्नुभयो होइन।
हुन्छ, अझै पनि छ नि त लेखाउँदाखेरि लेख्दाखेरि अब
अनि अब यो चाहिँ तपाईँले कुन सोचमा चाहिँ हामीले प्रकाशन गर्न दिनुभयो, यो बिक्री वितरण गर्ने हो कि?
होइन। एउटा कुरा चाहिँ मैले सोच बनाएको छु नि, एउटा कुरा भने मैले अघि अलिक छनक पनि भने मैले लेखेका चिजहरू पैसा कमाउन लागि होइन।
अघि भनिहाल्नु।
मैले त भनिसकेँ त, म मर्दै थिएँ, त्यो त्यत्तिकै माटोमा मिल्ने हो भन्दाखेरि बाँचेँ, फेरि बाँचेर आउँदाखेरि 2 महिना 1 महिनामा बाँचेँ, यसो दिमाग घुर्दाखेरि कमसेकम त्यही सम्झिया निकाल र त यो निकालिदियो किताब मात्रै भइदियो भने त म मरेर गयो भने रह्यो नि त सोचेँ।
जस्तो तपाईँको निस्क्यो होइन, त्यसपछि तपाईँले जय माया भन्नुभयो, त्यसपछि यो मलाई दिनुभएको थियो उहाँले झुपडीभित्रको पीडा भनेर, यो नै एउटा उपन्यास रहेछ। यो पनि यत्तिकै यही यत्रो मोटो किताबमा बन्न सक्छ यसो यसलाई टाइपिङ गर्दाखेरि यसो हेर्दाखेरि। यो पनि पाण्डुलिपि छ, यो पनि प्रकाशन गर्न सक्दा राम्रै छनक आउँछ कि होला होइन। यो पनि हङकङ पुगिसकेछ।
अनि अर्को मेरो लेखेको कुरा त उहाँले अब जस्तो मैले भेटेको लेखेको कुरामा भन्ने कुरा हो होइन, उहाँले मैले दुःख गरेको कुरा चाहिँ भन्दैछु समग्र रूपमा लेख्ने मान्छेको जस्तो अब मैले यो केटाकेटी पढाउँदाखेरि र गाउँमा बस्दाखेरि केटाकेटीको भावना जुन मनमा थियो, यो यिनीहरू कथाहरू यहाँ क्या केटाकेटीलाई पढाइ सुनाउँदाखेरि यथार्थ नै हो, यिनीहरू यथार्थ छन्, घटे घटनाहरू त्यही नै टिपेट गरेँ मैले कथा बुनेँ त्यसलाई होइन। अब मैले लेखेका चिजहरू प्रायः र एउटा मैले उपन्यास लेख्ने जमर्को गर्दा गर्दै जोगमाया भन्ने उपन्यास लेखेको छोरी त्यहाँदेखि आएर भुटानसम्म गएर दुःख गरेर त्यहीँ आएर नेपालमा मर्नु पऱ्यो।
कथा
शिवजी राई पनि नेपालमै जन्मेको मान्छे, त्यहाँ गएर बाबामा दोस्रो विश्वयुद्धको कारणले त्यहाँ पलायन भएको मान्छे मात्रै, त्यसको छोरी ऊ एउटा मात्रै बाँचेर त्यहाँसम्म मऱ्यो भनेपछि यसको मात्रै निकाल्दा के हुन्छ होला, लेख्नुपर्छ होला भन्ने भयो मलाई आफ्नो ऊ भयो मनमा। त्यसो हुँदाखेरि चाहिँ मैले सुरु गरेँ जयमा, उसको जीवनकालदेखि ल्याएर अनि ल्याएर इन्द्रबहादुर राईले लेखा पानीसम्म ल्याइपुऱ्यायो त्यो त्यहाँसम्म त्यहाँ टिपोट उहाँकै लेखक हो लेख त, तर यति साल यति साल लेखेको हो इन्द्रबहादुर राईले।
हजुर त्यो चाहिँ जय माया।
मैले कलेजसम्म मैले पढेको त्यो आफू मात्रै लेखा पनि आइपुग्यो भन्ने शीर्षकमा लेख्नुभएको छ, कविता कथासम्म मैले पढेको त्यो मान्छे जिउँदो भयो।
ए
मैले लेखेमा पढ्यो इन्द्रबहादुर राईको क्याम्पसमा, त्यो खोजिरहेको थिएँ, त्यो पछि पछि कृष्ण धारापछि लेखिदियो, तपाईँको नोयो पनि ल्याइदियो, त्यो तपाईँको दलाई लामा खेद्दाखेरिको कथा हो त्यो नोयो भनेको ल्याइदियो।
अँ
अब त्यहाँ अलिकति भेटाइदियो, त्यहाँदेखि उसले लगेर भुटानमा लग्यो, भुटानमा ल्याएर यता नेपालमा सिधाइदियो उसले। त्यो जयमा मात्रै एक्लै चाहिँ कसरी चाहिँ लेख्नु त भनेर मैले चाहिँ त्यो टिपोट गर्दै गर्दै उसको मितिसहित यता यतिको भनेर भेला पारेर लेखेर जयमा भनेर तयार गरेँ अनि उसलाई सिधाइदिएँ होइन। त्यसपछि होइन कि अलिकति लेख्नु पाउँछ क्या, अनुभव बटुल्नु पऱ्यो भनेर अनुभव भयो। अनि मैले उपन्यास लेख्नु थालेँ, अरू अरू लेख्नु थालेँ। लेख्दाखेरि यसो पढ्छु, ठिकै पनि छ जस्तो त भनेर गर्दा गर्दै त्यस्तो भयो।
होइन होइन, ठिक छ, ठिक छ, एकदम ठिक छ नाति यो, किनभने यो तपाईँले जुन यो फेम्बापु जुन हामीलाई सुरुमा हाम्रो समाजका सचिव सन्देश नातिले लिएर आउनुभयो, बाजे यस्तो यस्तो छ के गरौँ भन्ने कुरो भयो सुरुमा चाहिँ।
अनि
त्यहाँबाट हामीले बसेर चाहिँ सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि लु उहाँको यस्तो यस्तो छ अरे के गर्ने त भन्दाखेरि छापौँ न त, प्रकाशन गरौँ भनेर सरसल्लाह गर्दा गर्दै यो जुन त्यतिखेरको उमा अघि भन्नुभयो यसले कामी चरा भनेर अलिक विवादित हुन्छ कि भोलि अहिलेको समयमा भनेर यसलाई चाहिँ के गर्ने त भन्दाखेरि यो चाहिँ लिम्बू भाषाबाट फेम्बापु बनाऊ भन्ने खालको कुरो उहाँले नै गर्नु, सन्देश नातिले नै गर्नु। ल ठिक छ, त्यही गरौँ।
हामी
यो प्रकाशन गऱ्यौँ। प्रकाशन गरिसकेपछि जस्तै अब यो हङकङ पुग्यो होइन, अब युके जाँदैछ, पर्सि 4 गते युके जाँदैछ।
मैले खबर गरेँ।
जस्तै अब अमेरिका पनि हामीले पठाइसकेका छ होइन।
पठाइसकेको छ।
सकभर यो हामीले सबै भएका हाम्रा बन्धुहरू देश विदेशमा र छरिरहेको सबै बन्धुहरूको हातमा पुगोस् भन्ने एउटा ऊ पनि हो। तपाईँले एउटा जुन तपाईँले गर्नुभएको सोच थियो नि, त्यो सोचलाई नै तब हामीले अगाडि बढोस्, तपाईँले जुन भन्नुभयो अमर रहोस् यो चाहिँ भन्ने हिसाबले हामीले उयो गरेका छौँ। र सँगसँगै हङकङ सयङले चाहिँ तपाईँलाई अलिकति केही न केही राशि चाहिँ हातमा लगाइदिनुपर्छ है भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो खालको खबर आइराख्दाखेरि अनि हामी चाहिँ तपाईँलाई यसो भेट्न पनि भेटेर म आउँ भनेर सन्देश नातिहरू हामीले प्रोग्राम बनाएर हङकङबाट चाहिँ थोरै रकम तपाईँलाई हस्तान्तरण गरिदिनु भनेर पठाएको छ। यो पनि हस्तान्तरण गरिदिनु
हुन्छ,
होइन, उहाँले चाहिँ उसलाई भनेको थिएँ, सन्देशलाई, त्यस्तो हो भने केही हो भने मलाई पुस्तक अरू निकाल्नु छ, त्यो खर्च गर्दैन भन्ने चाहिँ भनेको थिएँ होइन।
होइन, अरू पनि निकाल्ने नै हो नाति होइन, अरू पनि निकाल्ने नै हो। यो हामीले तपाईँलाई उ गर्छौँ, तर यो चाहिँ तपाईँलाई नै गएर तपाईँको हातमा दिनु भनेको हङकङ।
एकचोटि काउन्ट गर्दैन।
हजुर, यो
होइन, अब यो मैले राख्नु कि सन्देश दाले खर्च गर्ने गरी राख्ने भन्ने
होइन, यो तपाईँलाई पठाइदिएको।
कसकोबाट केही विवरण थाहा हुन्छ होला होइन, हङकङबाट
यो चाहिँ तपाईँले जुन लेख्नुभएको छ नि, त्यो चाहिँ लेखेको तपाईँलाई चाहिँ यसो प्रोत्साहन स्वरूप उहाँहरू पनि खुसी भएर चाहिँ
32,650 है।
हुन्छ।
यो चाहिँ नातिलाई यो चाहिँ अब यो चाहिँ तपाईँलाई एउटा ऊ पनि होस् भन्ने हिसाबले हो।
फेरि पनि
फेरि पनि यो अब अर्को अर्को पुस्तकहरू होइन यस्तो।
पहिला मैले भनिहालेँ, म मरिसकेको मर्दै थिएँ।
हजुर
अनि अलिकति अब त्यसै मर्नु लागेन, मेरो भावना बुझिदिने। अहिले भनेको गाउँले बुझ्छ जस्तो लाग्थ्यो, बुझिदिएन, लिङ्देन समाज दाजुभाइले नै बुझिदियो। मलाई चाहिँ त्यो लाग्छ है, मैले प्रश्न गरेर अरू बाहिर भनिनँ, लिङ्देन समाजमा लिङ्देन दाजुभाइ छौँ त हौ, यत्रो केही न गर नि त हौ, म रहर चाहिँ पुऱ्याइदिइहाल् त भन्ने त्यसलाई के उसो गफ गर्ने भाइसँग होइन, भाइहरूसँग गफ गर्ने हो।
हजुर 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 हजुर
अनि अब भतिजो एउटा थियो, त्यो कुदै कुदै नगर्ने केही नगर्ने सन्देशले। अनि अब ऊ पनि टिचरको रूपमा, ऊ पनि टिचर, म पनि टिचर भएको कारणले सल्लाह मिल्यो।
हजुर हजुर हजुर
अनि त्यसो छ। अब यो कथा चाहिँ अब यहाँ समग्रमा हेर्ने भने चाहिँ अब मैले यथार्थ घटना नै लेखेको छु, त्यसलाई कथा दिएँ, कथाको रूप दिएँ भन्दाखेरि यथार्थ नै हुने यिनीहरू होइन।
हजुर हजुर
अब यो वातावरणमा हुर्किएको चिजहरू नै हो। अब यस्ता हामीले खेल्ने केटाकेटी खेलाइबसेकोले गर्दादेखि अब त्यहाँदेखि अरू त लेखेँ, अरू उपन्यासहरू नाटकहरू लेखेको छु। नाटकहरू अब जमानामा नाटक खेलाएँ। मैले जमाना गर्नु चाहिँ पैसाको लागि गर्नु खोजिनँ, नामको लागि गर्नु खोज्दा पनि उपाय नलागेपछि म गिरिसकेको थिएँ।
होइन ठिक छ। अब जस अहिले अब
अनि त्यसले गर्दाखेरि अहिले मैले अब अडियो गीतहरू पनि निकालिदिएको छु, पर्खिबसेको छु नि भन्ने एल्बमबाट राजकुमार लिङ्देन हुनुहुन्थ्यो, उहाँको पछि लागेर
हजुर हजुर ए
गरियो। उहाँ चाहिँ तपाईँले चिन्जान छ कि छैन?
राजकुमार लिङ्देन चिन्छु त्यो, तर पहिले नै हो त्यो चाहिँ हामीले एउटा बाहिर हुँदाखेरि उहाँले त्यो त्यतिखेर त यस्तो के क्यासेट
उहाँले
क्यासेट
क्यासेटबाट उहाँले त्यो घुमाउने क्यासेट हो, त्यति बेला त्यहाँनिर हामीले निकाल्यौँ उहाँसँग मिलेर।
रिलहरूलाई पाउँथ्यो, त्यसबाट निकालेको थियो हो।
अनि त्यहाँदेखि पछि मेरो पहिले
ए तपाईँको छ त्यहाँ त्यसमा पनि?
हो, उहाँले लेख्नुभएको त्यो गीत,
सुरु चाहिँ मेरै हो, मैले लेखेको गीतहरू।
ए ए यस आएको थियो त्यो।
अनि त्यो पछिबाट म्युजिक भिडियो खिच्यो, त्यतिकै छोडियो, चलेन भन्ने भयो, त्यत्तिकै भयो। अहिले उहाँकोबाट हेर्दा चाहिँ युट्युबमा लगाइदिनु भएको रहेछ, यहाँ घरबाट हेर्छु।
ए हजुर
उहाँसँग भेटघाट पनि बन्द भइगयो, मेरो यस्तो भइगयो। अब फोनबाट चाहिँ गफ गर्छ राजकुमार।
त्यो के फिल्म पनि के लेखेको छु भन्दै हुन्थ्यो नि एउटा के के।
अब फिल्म त उहाँलाई दिँदैन, यो कथा यस्तो त्यसको त अलिकति भनौँ न त राजकुमार बाजेलाई नराम्रो नहोस् होइन।
हजुर
यो फिल्म बनाउने कुरा जोस चल्दाखेरि कथा मागी हुँदाखेरि मैले कन्सेप्टै दिएको थिएँ उहाँलाई। अनि अब त्यो कन्सेप्टलाई अहिले त्यही चलाइरहेको छु भनेर भनिरहेछ। जस्तो हाम्रो मरौ मरौ हुँदाखेरि लिम्बूको छोरीलाई मरौ मरौ, छोराको मरौ मरौ हुने कुरामा सैमुन्दी भन्ने हुन्छ नि उहाँले, अब त्यो सैमुन्दीको कथा मैले लेखेको थिएँ।
हजुर हजुर हो।
अनि त्यो कथा चाहिँ उहाँलाई ब्रिफिङ गरिदिएको थिएँ।
ए
अनि अब यसको चाहिँ ल कथा भनेर अनि कथा नै दे नि त भनेर एउटा पेपरमा उहाँलाई अब त्यही ऊ नै दिइपठाएँ मैले, पाण्डु लेख्दै गरेको।
ए उनी त्यो लेख्दै पाण्डुलिपि नै
पाण्डुलिपि।
ल तपाईँ जे गर्नुहोस् है बाजे भनेर मैले छोडिदिएँ होइन।
दिनुभयो।
अब म त अब त्यस्तो चलेका पनि होइन, त्यति हावा जे लेखेर सक्यो भने मैले।
ए
अब समीर मिया अन्सारी भन्ने एकजना समीर मिया भन्ने मान्छे काठमाडौँमा भेटाएँ, त्यसलाई पनि मैले कथा दुईवटा कथा फिल्ममै कथा दिइपठाएको थिएँ। अब त्यो बाटोमा भेटेको उहाँ राजकुमार बाजेसँग हिँड्दाखेरि राजकुमार बाजेले पनि थाहा पाउनु भएन क्या।
ए
अनि त्यति पहिले हावातालमा हिँडियो त्यत्तिकै हुँदा हुँदै म मर्नु खोज्दाखेरि मरेर बाँच्दाखेरि चाहिँ त्यो सम्झना भएर ल होइन हौ दाजुभाइ छन् त हौ भन्नेतिर गइयो।
स्वास्थ्य अलिक ठिकै छ नि त
होइन, मेरो चाहिँ अब स्वास्थ्य भनेको अरू त केही छैन, अब पहिले जस्तो चाहिँ छुइनँ, त्यो यिनीहरू चल्दैन, चल्दैन भने पुरै नचल्ने चाहिँ होइन, तर अब दिमाग मात्र चल्दैन। अब पहिले जस्तो चाहिँ म लेख्न सक्दिनँ, भएको कुरा लेख्नु चाहिँ लेख्दो रहेछु भनेर ट्राई चाहिँ भर्खर अलि हात चल्न थालेपछि सुरु चाहिँ गरिरहेको छु। अब हात नभने पनि लेख्दा कतिको लेख्दैछु भनेर लेख्दै कविताहरू लेखेको छु, दुई तिनवटा कविताहरू। अनि अब त्यस्तै भइरहेछ अहिले। अनि अब म त भुइँमै मिसिगएँ। अब लाने त भाइहरू दाजुहरू अब काका बाजेहरू त्यस्तै त हो नि। अब त्यसो भने पनि बाहिर जाने हो। यसले गर्दा मेरो जीवनमा चाहिँ के भने लेखन यस्तो साहित्य क्षेत्रमा चाहिँ धेरै अगाडि साथीलाई मिलेर जाउँला भन्दा भन्दै आफू जङ्गलको मान्छे, मान्छेसँग भेटभेट नहुने, त्यसैले गर्दाखेरि मेरो त्यसै गिर्दै गरेको आफू झनै खुस्कियो र बाँचेर निस्केर फेरि त्यसलाई पनि कोसिस गर्नु पाएँ, यसमा चाहिँ खुसी छु।
होइन, अब ठिक हुन्छ, अब धेरै ठिक पनि हुनुभयो होइन, ठिक हुन्छ। अब जुन अब तपाईँले गर्नुभएको, अब हामीले उहाँको एउटा उपन्यास के
उपन्यास मसँग छन् धेरैवटा छन्। जो माया भन्ने एउटा चाहिँ
के उपन्यास उहाँले भन्नुभएको जयमाया भन्ने त्यो हामीसँग आइपुगेको छैन।
त्यो चाहिँ के छ भने एकजना भतिजले म हेर्छु काका भनेर दिइपठाएको छु लगेर। अरू पनि छ उपन्यासहरू, अनि नाटकहरू छन्। नाटकहरू चाहिँ पहिले अब देखाइसकेको नाटकहरू अब देखाउँदैन भयो, त्यति बेला गाउँघरमा देखाइने नाटकहरू थियो नि नाटकहरू।
अहिले प्रकाशन गर्दाखेरि अलिकति राम्रो तपाईँको कुन छ, कुन चाहिँ
सन्देश अहिले अस्ति भने होइन, लिङ्देनहरू लिङ्देन मिलेर दुई तिनवटा कविता निकालेर एउटा दुवै निकाल्नु भनेको होइन।
होइन? जस्तो अब त्यो त हाम्रो त्यो फाल्टै भयो कविता सङ्ग्रह, त्यो चाहिँ संसारभरि रहेको लिङ्गदेनहरूको चाहिँ होइन, भर्सक बढीमा दुईवटा नत्र एउटा सबैको कवितालाई चाहिँ समावेश गरेर चाहिँ एउटा कविता सङ्ग्रह निकाल्ने हो। त्योदेखि बाहेक जस्तो अरू तपाईँको चाहिँ यो पुस्तक चाहिँ निकाल्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ तपाईँलाई चाहिँ कुन छ त्यस्तो? जस्तो अहिले यो झुपडीको थियो नि एउटा त्यो पुस्तक, एउटा यो झुपडीभित्रको पीडा, यो र जयमाया कुन चाहिँ ठिक हुन्छ?
जयमा धेरै राम्रो छन्। अब त्यो चाहिँ जयमा भनेको त्यो हुनु छ मेरो कल्पना र मेरो यथार्थ घटना, यथार्थ घटनालाई मैले टिपेको मात्रै हो, कसैको मातहतबाट होइन। जयमा चाहिँ धेरै राम्रो हो। अब अरू त कल्पना बनेको चाहिँ
भर्सक जयमाया भन्ने उपन्यास चाहिँ एकचोटि प्रकाशन गर्न पाए हुन्थ्यो भन्ने।
हुन्थ्यो। जयमा भने चाहिँ त्यो चाहिँ राम्रो हो। त्यो चाहिँ अब यस्तै लेखेले लेखे जस्तै मैले टिपट मात्रै गरेको मैले चाहिँ लेखेको चाहिँ टिपट मात्रै हो मैले, तर त्यो चाहिँ अत्याधिक राम्रो छ। सत्य घटनामा आधारित त्यो हो। शिवजी दाईको छोरीलाई उठान गरेर शिवजी दाईको जीवनै टुङ्ग्याइदिएको छु, छोरीको जीवनमा। जयमा भने चाहिँ शिवजी दाईको छोरी हो। अब उसले चाहिँ उठान गरेर त्यहाँसम्म ल्याइयो, र उसले चिज ल्याइएको छ। अब कथा भने त
जस तपाईँले लेख्नुभएको फेम्बापु भन्ने होइन, संसारभरिको
यो चाहिँ अब मैले फेम्बापु जस्तो मैले कल्पनामै गइरहेको थिएन। अब बाजेले भनौँ न अलिकति कुरा यो कथाको बारेमा। मैले कामी चरा जस्तो यतामा देखेको कुरा यहाँ जङ्गलमा छेउमा बस्ने मान्छे कामी चरा त सबैलाई थाहा थियो। त्यसले त्यो चराले दिने सन्देश पनि कामी नै देखिन्थ्यो, कामी नै भनिरहेको। तर मैले कन्सेप्ट भएन यो कामी चरा भनेर सोचिरहेको थिएँ, त्यसले लेखेर राखेको। अनि सन्देशलाई दिप्ला, सन्देशले कल्पना गरेछ उसले। अनि दाजु त्यसो त फेर्नुपर्छ होला, लु फेर्न त विचार गरेर फेर भनेर मैले भने। अनि फेरिको उसले ल्याएर ठिकै पनि लाग्यो। फेम्बापु भने लिम्बू, हामी लिम्बू भाषामा लिम्बू साहित्य क्षेत्रमा केही पनि लेखिरहेको छैन होइन, हामीले गरिरहेको छैन। कमसेकम हामी बोलीचाली पनि हराउन आँट्यो त भन्नेतिर गयो। फेम्बापु भनेको त के त भन्दाखेरि लिम्बूले यसरी बोल्ने भन्दाखेरि कामीले दर्शाए त लागेन नि त।
लाग्यो।
यो चराले चाहिँ दिने भनेको कृषकहरूलाई नै विशेष गरी सहयोग गर्ने चरा र चरा छ, तर यो कथासँग सम्बन्धित ल्याउँदाखेरि मान्छेले जीवित मान्छे रुख पनि काट्न मिल्दैन। जस्तो म आयुर्वेदिक औषधि गर्छु, मेरो बुवा आयुर्वेदिक हो, अब म आयुर्वेदिक जङ्गलमा छु। जस्तो यो बिरुवाहरू हेर्नुहुन्छ, बिरुवाहरूले आक्रमण गर्ने उसँगै छ, हलायो भन्ने चिज हुन्छ बाटो भलायो देख्नुहुन्छ नि, त्यसलाई त्यो बिरुवालाई तपाईँ भन्नुहोस् जेसुकै व्याख्या गरे पनि मैले भन्नुपर्दा चाहिँ त्यो जीवित बिरुवा हो र त्यसले चेतना पनि भएको बिरुवा हो।
नानी यो टिपेर लैजा न हौ।
किन त भन्दा त्यसले आफ्नो कुन मान्छेलाई काम बिगार्नु छ भने त्यो मान्छे त्यसको छेउमा गयो भने त्यसले तपाईँको आइहाल्छ। डक्टरको भाषामा भन्यो भने केही नै सङ्क्रमण हुनु परेन क्या त, त्यसको छाया मात्रै परिदियो भने त्यो स्वाट्टै त्यहाँ एलर्जी आइहाल्छ।
छाया पर्दाखेरि एलर्जी हुन्छ,
अब मर्ने गरी चाहिँ होइन, एलर्जी आइदिन्छ, दुःख दिन्छ, उसले चाहेको दुःख दिनु हो।
दुःख।
त्यसैले बिरुवाहरू पनि जीवित छन् जङ्गलमा होइन, अब त्यो मान्छे जस्तै हुन्। अब त्यसो भएको कारणले चराहरूको विचारमा हेर्दाखेरि चरा पनि कोही त होला नि त भन्ने कुरामा चरा हेर्दै हेर्दै जाँदाखेरि फेम्बापु चाहिँ अझ यो खालको चरा छ है भन्ने खालको भएर त्यसलाई चाहिँ एउटा कथा बनाइयो, कामी चरा नाम दिएँ। अब देखि जानेको भयो भाषामा। अब अनि होइन, अनि सन्देश चाहिँ होइन यसलाई चाहिँ अलिकति गर्नुपर्छ नाम भनेर भनेको लु गरौँ न त, के गर्दा यो राख्दा ठिक हुन्छ दाजु भने ल हुन्छ हुन्छ, जे भए पनि अब तैँले बनाएको नाम राखिदियो भयो, कथाले सुहाउँदो भनेपछि अनि अब
हो, यता चाहिँ भनेको फेम्बापु जुन चरा चाहिँ मानिसलाई पनि चेतना दिने खालको चरा।
यसलाई के दिन्छ भने कथासँगै जोडेर जाँदा कसैले बेके हामी लिम्बू जातिहरू पनि हिजो जुन अर्कालेमा बस्थ्यौँ त्यसको जीवन त समग्रमा श्राप भएको हुन्छ, के भएको हुन्छ, त्यो चाहिँ त चराहरूमा गएर बस्यो होला नि हाम्रो आख्यान अनुसार। त्यसले गर्दाखेरि त्यो एउटा हाम्रै दाजुभाइ त्यसरी गएर बसेको थियो होला, त्यसरी जीवित छ नि त, नचिनाएको त हामीले भन्ने व्याख्या गर्नु पनि सकियो। कथा त्यस्तै छ होइन, श्राप त पायो नि त, अब रिस उठ्यो होला श्राप त यसरी बसे भनेर भनिदियो। अनि यसो सुन्दाखेरि गाउँको मान्छेले फेम्बापु सुन्यो, अब चराले त जहिले सेवा दिइरहेको थियो त्यो मान्छेहरूलाई, अनि यो के हो त भन्दाखेरि साथीभाइ गफ गरेर गाउँको मान्छे सेवा फेम्बापु लगाइदिउँ भनेर नाम राखे आउनु, कथा त्यस्तै छ होइन। अब त्यसले गर्दाखेरि बिरुवा पनि त्यसरी जीवित छ भने चरा पनि होला नि त कुनै त भन्ने कुरा भयो।
त्यहाँ ढुकुरहरूको पनि छ नि,
अनि ढुकुर त रमी त्यही हो, अब गाउँ समाज मूल्याङ्कन पऱ्यो, त्यहाँभित्र मैले कथा बुन्दै जाँदाखेरि त्यहाँ जोडिँदै आयो समाज। यी समाज दाजुभाइ यति बस्दाखेरि को ढुकुरी समाज जातको हुन्छ, को सुगा जातको हुन्छ होइन, त्यसरी मान्छेले मूल्याङ्कन आफ्नो आदत छोडेन नि।
गङ्गडाको पनि छ नि होइन?
अनि अब तल बिजोग भएको कुरा पनि देखेन, ती डुलिरहेछ उडिरहेछ, बिजोग भइरहेछ होइन, त्यो देखेको छ तर याद गरिरहेको छैन, हामी देखिरहेको छौँ नि त। अब अहिले भनौँ त्यो कथासँग जोडेर ल्याउँदा त जान्छ होइन। अब अहिले यहाँ तपाईँले मलाई दिनुभयो यो ढुकुर जस्तो मात्रै भएन नि, त्यहाँ त मुसा पुग्यो नि, व्याख्या त्यसो गरेर जाने मान्छेको जीवनमा त्यसो हुन्छ।
जस्तै हामीले विमोचन गर्दाखेरि फेम्बापुको हामीले राइटरहरू पनि बनाएको थियौँ, जुन सुमनसँगको होइन साथी, अनि हामीले चाहिँ बालकथा भन्यौँ, तर उसले भने यो बालकथा जस्तो चाहिँ छैन भन्नुभयो क्या। अनि त्यसले गर्दा जस्तो किन भन्दाखेरि मलाई जस्तो ढुकुरको अघि कुरा आयो होइन, चेपागाँडाको कुरा आयो त्यहाँ त, अनि मुसाहरूको कुरा आयो।
वास्तवमा हो।
त्यो मुसा र ढुकुरहरूको त्यो छनकले चाहिँ एउटा बालबालिकाको एउटा स्टोरी जस्तै देखियो होइन। त्यो अनुसारले हामीले बालकथा भन्यौँ। तर त्यसले चाहिँ के गर्यो भन्दा चाहिँ जस्तो अहिलेको यो मानव जीवनमा चाहिँ मानिसहरूप्रतिको एउटा सद्भाव हुन्छ नि, सहयोगीपन चाहिँ हराउँदै जाँदाखेरि चाहिँ त्यो चेपागाँडा र त्यो ढुकुरहरूको जुन क्रियाकलापले चाहिँ मानिसलाई चाहिँ छनक दिएको हो कि व्यङ्ग्य दिएको हो कि भन्दा चाहिँ त्यो चाहिँ अलिक फेरि बालकथाभन्दा अलिक स्तरीय देखियो।
अहिले त्यस्तो पनि भयो। त्यसरी जान्छ। तर सोचेर ल्याउँदा मैले कथाले सोचेर ल्याउँदा केटाकेटीसँग खेल्ने भएर त्यसलाई दाँजेर बालकथा बनाएँ होइन। तर त्यसले गएर जाने भने त अब बालकथाभन्दा माथि पनि सोचेर जाने हुन् होइन। अब त्यसो हो।
दाइ ल हामी लास्टमा छौँ, के छ तपाईँको यसो दाजुप्रति?
अब मेरो भनाइ चाहिँ अब के हो भने के रह्यो भने दाजुभाइहरू सबै सहयोग गरेकोलाई नै राम्रो हो। म त्यत्तिकै गर्न नसक्ने मान्छे नै हुँ होइन। मेरो घर देखिहाल्नुभयो, मैले मेरो अवस्था देखिहाल्नुभयो होइन। अब आफूले नै गएर हिँड्नु पनि नसक्ने, त्यहाँ तल तल पुऱ्याउन नसक्ने दाजुभाइहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई नै जे गरिदिनुहुन्छ त्यही हुन्छ र समाजलाई पनि त्यही भन्छ। मैले लेखेको कुराहरू समाजको आँखामा, पाठकको आँखामा, पाठकको कानमा चाहिँ पुर्याउने जिम्मा कोही मान्छे खोजिरहेको थिएन र खोज्दाखेरि कोही मान्छे खोज्नु मलाई पनि त्यो लागेन क्या, जो पाएँ त्यो लागेन। दाजुभाइ कमसेकम दाजुभाइको हेल्प गर्दाखेरि कमसेकम वंशको त केही त हुन्छ त भन्ने पनि लाग्यो।
हो, उद्धार हुन्छ भने हजुर।
अब पहिलो कथा सङ्ग्रह निकालियो, सबै लिङ्देन सङ्घको तर्फबाट निकालियो।
त्यसो गर्दा लिङ्देन हेल्प गरियो नि त। अनि एउटाले मलाई भन्यो यो कथासँग मेरो पढेको छ, होइन त कारबारीको छोरा वंशमा कारबारी सुब्बा हुन्छ नि त होइन त त्यति बेला, होइन त सुब्बालाई खोज्नु पर्ने तैँले भन्यो।
हजुर हजुर
अनि आफूले आफूलाई नै नखोजिएपछि नहुने हो। यो नवीन लिङ्देन भन्ने चाहिँ सुब्बा हो, जितपुरकै सुब्बा, मेरो बाजे चाहिँ कारबारी हुनुहुन्थ्यो अरे क्या।
हजुर। ए
अनि त्यो तिमीहरू सुब्बा र कारबारी तिमीहरू हुनुपर्ने होइन, खोज्दाखेरि त्यसरी खोज्नुपर्ने रहेछ। मैले भनेर ठुलो धम्की।
एकदम
अनि सुब्बाको रही त्यो कारबारी त उसको सचिव हो नि त कारबारी त।
हो,
अनि सुब्बा त्यो सचिवले त अनि आफ्नो सुब्बालाई त महाभारत सकेन क्या, खोज्नु पऱ्यो नि त त्यहाँ,
खोज्नु सकेन,
सुब्बा भनेको अध्यक्ष रहेछ होइन, कारबारी भनेको चाहिँ सचिव रहेछ।
अध्यक्ष हो नि त, सचिव हो नि त।
सचिव त
त्यसो गर्दा त रिलेसन त उनीहरूको भयो, त्यही भएर खोज्यो नि।
हो
के हामी चाहिँ के हो त, तिमीहरू पनि त्यस्तै बनाउनु पऱ्यो नि त।
हो
त्यो मास्टरको को छ सुब्बा भन्नु पऱ्यो, अनि तल्तिरको चाहिँ कारबाही भन्नु पऱ्यो, आफू कारबाहीमा बस्नु सुहाउनु पनि पऱ्यो, मनले पनि मान्नु पऱ्यो कारबाही हुनुको लागि। मै ठुलो भन्ने कुरा गर्नु भएन भन्यो भने त्यस्तो छ होइन। अब यो मेरो लेखीहरू अब लेखनमा विचारमा छन्, तर पहिले जस्तो मेरो छैन होइन।
हजुर।
अब अझै पनि लेख्न सक्छु, तर मेरो पहिले लेखिसकेको म मर्दाभन्दा अगाडि, मर्नुभन्दा अगाडि लेखेको किताबहरू चाहिँ क्रमशः प्रकाशन गर्नु पाएदेखि हुन्थ्यो भन्ने लागेको दाजुभाइलाई। अब अहिले कुरा अब यही हो। अब मेरो भनाइ चाहिँ भर्सक म अझ अलिकति बाँच्छु होला जस्तो भयो अहिले चाहिँ होइन। त्यसले गर्दा दाजुभाइहरूसँग चिनजान, दाजुभाइसँग भेटघाट नभएर मेरो चिनजान कसरी भयो भने किताब सँगसँगै, अब उहाँहरूसँग किताब सँगसँगै
बाँच्नुपर्छ, अब त धेरै ठिक हुनुभएको छ। हजुर हो, अब त किताब सँगसँगै भयो नि त,
अब तपाईँलाई त संसारले चिनिहाल्छ नि।
जाँदै त्यसले गर्दाखेरि मलाई चिनाउने दाजुभाइले नै हो।
अब
अब दाजुभाइको भातृत्व रहने कुरा पनि मैले सुरु भने जस्तो हङकङको दाजु लिङ्गदेनहरूले मैले जङ्गलमा बसेको चरालाई त्यहाँको लिङ्गदेनले कसरी चिन्यो त भन्ने कुरा व्याख्या पनि दिन सकियो त होइन।
हो हजुर
म एउटा यहाँको गाउँबाट जस्तै हो होइन त। अब भूगोलमा ठाउँमा त्यस्तै मान्छे पनि त्यस्तै भएकोले
जस्तो विशेष गरी लिङ्देन समाजले प्रकाशन गरे पनि यसमा चाहिँ सहयोग गर्नुहुने चाहिँ जस्तो हाम्रो हङकङवासी लिङ्देनहरू हुनुहुन्छ होइन।
होइन। अनि अब धार चाहिँ अलिकति हेरियो, अब चिनेको नाताले नवीन लिङ्देनलाई हेरियो, अनि उहाँ प्रकाशन गऱ्यो भने पुस्तक निकाल्ने अब वकिल मान्छे हो होइन। दाजुलाई यसो गर्दा के हुन्छ भने उहाँले पनि हेर्नुभएछ, ल केटा निकाल्दा हुन्छ भन्नुभयो मलाई पनि होइन। फोनबाट भेटघाट त भएको होइन, मेरो खुट्टा सुट्टा बिग्रिरहेको थियो, फोनबाट चाहिँ गएको हुन्छ ल म हेरिदिन्छु भन्नुभयो। म पनि ढुक्क भएँ। सन्देश गएर चाहिँ भइहाल्छ होला भन्यो, नभन्दै ल्याइदिएछन्। मैले त के भयो जस्तो भयो भने अब मरेको मान्छे बाँच्दाखेरि कस्तो हुन्छ, म पुनः बाँचेँ जस्तो लाग्यो यो कथा निस्केर आउँदा।
हजुर
अनि अहिले चाहिँ के लागिरहेछ भने होइन हुँदो रहेछ त, सहयोग गर्दा साथीहरूले दाजुभाइ सहयोग गर्दा भन्ने लागिरहेछ क्या। त्यसले गर्दा अर्को पनि छ भने मेरो पालो अब यो निकाल्नुभन्दा निकालिसकेर आइसकेपछि त्यो भएर मैले दराज पल्ट्याएँ, मैले लेखाएको चाहिँ छन् कि म मरेको थिएँ नि त एक त।
हजुर
अनि अब बिग्रियो भनेर मेरो दराजमा कोट, मेरो त दराजको दुई तला छ, एक तलामा के के राख्नु पर्छ, तल्लो तला चाहिँ किताब मात्रै राख्ने ठाउँ किताबै मात्रै छ, चलाइदिँदैनन्, त्यही भएर त्यो बाँच्छ। नभए पाण्डुलिपि यस्तो हुन्छ नि त, पाण्डुलिपि त च्यात्यो थाल्थ्यो, केटाकेटी के के हुन्थ्यो त्यहाँभित्र रहेछ, त्यत्तिकै अब रह्यो।
जस्तो हाम्रो वंशावलीको अध्यक्ष मेघेन्द्र राशि लिङ्देन हुन्छ, उहाँले पनि तपाईँलाई एकचोटि भेट्छु भन्दै हुन्छ होइन। जस्तो अनि कोषाध्यक्ष हुनुहुन्छ राजेन्द्र प्रसाद लिङ्देन उहाँ, अनि हाम्रो हल्दीबारी गाउँपालिकाको अध्यक्ष रविन्द्र लिङ्देन, उहाँले पनि एकचोटि म राइटरलाई चाहिँ एकचोटि भेट्छु नि भन्दै हुन्छ।
अब म त अनि त्यस्तो छ। अब त्यसो भएपछि बाजे अब एउटा कुरा
अब सम्भवतः अर्को पुस्तक विमोचन गर्दा सम्भव भयो, समय राम्रो भयो भने त्यतिखेर चाहिँ नातिलाई उतै लगेर जुन उ गर्दा
होइन, अब होइन बाजेहरूलाई
अस्ति नै लाने भन्दै थियो, तर उहाँको स्वास्थ्य त अझै सुधार थिएन क्या, अहिले चाहिँ अलिक
मेरो खुट्टाले सुधार भइरहेको
अझ धेरै सुधार भएको देखेँ
सुधार भएको।
छैन, धेरै अस्तिभन्दा धेरै भइरहेछ।
नि मैले।
अब हिँड्नु सक्ने यहाँदेखि भगवान् त पुगेर आइहाल्छ इन्डिया।
अहिले त्यो दाहिने साइड चाहिँ उहाँको अलिकति नचल्ने।
अलि यो बेल चाहिँ मेरो बाजे यस्तो छ, मैले मनभित्रको लागेको कुरा कसरी काहीँ मान्छे भेटिन्छ कि जस्तो लागेको छ। अहिले चाहिँ के भयो भने लिङ्देन दाजुभाइहरूले यसलाई एउटा कुरा कस्तो लाग्यो भने बाजे, एउटा कुरा यसलाई शिक्षा पनि जाने, किनभने लिङ्देन सयङले लिङ्देन भएर चाहिँ लिङ्देनै दाजुभाइ हेरेर उठ्ने तरिका समग्रमा हेडलाइन चाहिँ लिङ्देनै हो नि त हामी बाँच्नको लागि त होइन त।
हो
त्यसो भए यो उनिनुपर्छ, माला चाहिँ उनिनुपर्छ, अर्को सन्देश पनि जाने पनि बाजे। त्यसो भएको कारणले गर्दाखेरि हामीले अब हेर्नु है भन्ने तरिकाले र पैसा हुने तरिकाले गर्ने तरिका होइन। अनि लिङ्देन दाजुभाइ चाहिँ कुन लिङ्देन, एउटा लिङ्देन निस्क्यो भने त आफ्नै नाम त दिएको नि भन्ने तरिकाले गइरहेको अवस्था मलाई लाग्छ।
हो
त्यही भएर लिङ्देन भनेको म आफूलाई खुसी लागेको छ क्या।
हजुर
यो पहिलो पुस्तक निकाल्दाखेरि अर्काले पैसा लगाइदिएर प्रकाशक अरू भएर निकालेको पनि मैले चाहिँ यस लिङ्देन सङ्घले निकालेको गर्व गर्व गर्न थालेँ, किनभने अब त्यति बेला आफू खुसी निकाल्नु भने त के हो के यो हावातालमा यहाँ भने जस्तो भयो क्या। अनि अब यो लिङ्देन सङ्घ म त सङ्गठनलाई लिङ्देन दाजुभाइले पनि एकीकृत गर्दै र निकालेको छ, उहाँले पनि सहयोग गर्यो, त्यसैले पनि गरौँ भन्ने कुरा चाहिँ अब बिहान लिङ्देनको सोचले पनि त्यता एकातिर गयो, उहाँ लिङ्देन सङ्घले पनि त्यही हेरिदियो भन्ने कुरा त भयो नि त।
हजुर हजुर
अनि त्यसको सन्देश जाने भयो। अब मैले लागेको छ बाजे एउटा कुरा चाहिँ के भने अब तपाईँहरूलाई भन्नुपर्दा घुमिरहनुहुन्छ, अब धेरै नभए पनि उपन्यास अथवा कविता सङ्ग्रह चाहिँ छपाइदिनु भएदेखि चाहिँ हुन्थ्यो र मलाई पैसा चाहिँदैन, मेरो नाम मात्रै लगाइदिए हुन्थ्यो बाजे।
हुन्छ, त्यो हामीले अब सल्लाह पनि हामीले गरिराखेका छौँ होइन।
अब यो सन्देश छ, सन्देशले छानेर कुन चाहिँ ठिक छ सन्देशले ल्याइदिन्छ बाजे। अब मेरो रिक्वेस्टै छ बाजे, अब
हुन्छ हुन्छ हुन्छ, हामीले त्यही नै अब कविता सङ्ग्रह पनि हामीले उ गर्ने गर्दैछौँ होइन।
कविता सङ्ग्रह कि त उपन्यास अथवा नाटक त्यो पनि चेक गर्नु, अनि कुन चाहिँ ठिक छ भने चेक गरेर बसेर अब दाजुभाइहरू यहाँ नजिकै दाजुभाइहरू भएर कुन चाहिँ ठिक छ भनेर लिने।
उपन्यास या कुन तपाईँ कुन चाहिँ राम्रो हुन्छ होइन, तपाईँले नै उ गर्नुहोस् चेक गरेर। हजुर
अब विज्ञ दाजुभाइहरू हुनुहुन्छ उहाँलाई पनि चेक गर्नु लाउने, अनि कुन ठिक छ भनेर लाने, यो चाहिँ पहिले निकाल्नु भन्ने तरिकाले मलाई पैसासँग भए सरोकार भएन बाजे, नाम मात्रै निकालेर बरु त्यही पुस्तकलाई कहाँ आम्दानी कुनै ठाउँमा लगाइदिने होइन, त्यस्तै प्रकाशन गर्ने दाजुभाइ हुन्छ नि त।
हुन्छ हुन्छ हुन्छ, अरू पनि हुन्छ नि दाजुभाइहरू।
पछि म अब आफू मात्रै लेखेको हुँदैन नि त, कुनै दाजुभाइ लेख्ने कुनैको पुस्तक बिजोग भइरहेको हुन्छ, ले निकालिदिउँला न भनेर हो त्यसमा खर्च लगाइदिएर त्यो निस्क्यो।
हो हो
त्यसो गर्दाखेरि त्यसो रोटेसन हुँदै हुँदै गरेर सबैको निस्क्यो नि त।
हो
अब त्यसले गर्दाखेरि त्यस्तो बनाउनु पाएदेखि अब लेख्नेलाई पो लेख्छ त, नलेख्ने त लेख्दैन, उनीहरूले खर्च लगाएर लेख्ने मान्छे सुतिरहेका हुन्छन्, उनीहरूले छाप्दै गयो भने त कमसेकम हुँदै जान्छ भन्ने कुरा हो। त्यसो गर्दा मेरो पनि उठ्ने भयो, अरूको पनि उठ्नु सक्छ।
हो, एकदम एकदम सही
अब त्यसले गर्दाखेरि अब पैसाले हेर्ने होइन यो, तर पैसा पहिले कुरा त दाता हुन्छ, दाता चाहिँ दाजुभाइले मन हो, यस्तो मान्छेको चाहिँ यो चाहिँ खर्च गरिदिउँ त भन्यो अनि उठाएर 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 मेकअप गरेर अर्कोलाई पैसा बाँकी पैसा दिउँ त भन्ने खालको मान्छे भयो भने राम्रो। जस्तो जे भए पनि एउटाको त निस्क्यो नि त, अर्कोको पनि निस्किने गर्छ
हो, निस्किन्छ। त्यसो गर्दा सबैलाई समग्रमा सबैलाई उ पनि हुन्छ होइन, बन्धुमा एउटा रिलेसन पनि उ हुँदै जान्छ सबै कुरो होइन।
समग्र हुन्छ भन्ने कुरा
हुन्छ नाति, अब भेट भयो, खुसी लाग्यो होइन। फेरि फेरि नै हामी आउँछौँ होइन, र सन्देश नातिसँग सम्पर्क गरिराख्छौँ हामी होइन। कुन चाहिँ ठिक हुन्छ जस्तो लाग्छ हजुरलाई होइन? लेख्दै लाँदा भावले चाहिँ यो चाहिँ ठिक छ नि, अहिलेको समय परिवेश अनुसार चाहिँ यो चाहिँ अहिलेकोमा चाहिँ सबैलाई उब्ने खालको छ है भनेर तपाईँले नै छुट्याउन सक्नुहुन्छ नि।
भावले
अब पछि त हामीलाई के त भन्दाखेरि अब यो प्रकाशन भएपछि अरूले हेर्दा होइन यो चाहिँ यस्तो भएको थियो भए भन्ने त मान्छे लान्छना लाउने मात्रै हो, लेख्नेले नै छुट्याउने हो क्या त्यो।
त्यसो
यो चाहिँ यसले चाहिँ ठ्याक्क
होइन, यो कथा सङ्ग्रहमा तपाईँले ठ्याक्कै भनिदिनु हो। यो कथा सङ्ग्रह पनि जहाँ लेखेको थिएँ यसले भास अत्यधिक भासमा जाने गइरहेको छ भनेर। अब यो नाम शीर्षक मैले राखेको शीर्षक यही कथालाई हेरेर छलफल गरेर राख्यो। यो शीर्षकले पनि एउटा कथा बोको।
कथा मैले अस्ति नै त्यो जुन प्रकाशन यो हामीले विमोचन गर्दाखेरि पनि भेट्ने त्यतिखेर नै मैले भनेको थिएँ होइन। आज बल्ल बल्ल हामीले विमोचन गरेको पनि निकै महिना पछाडि मात्रै भेट्न पाइयो।
हुन त म पहिलेदेखि जङ्गलमै भेट्नु होइन, पहिले त भन्नु त भनेको थियो, म त्यो जानुपर्छ दाजु भन्नुहुन्थ्यो। अनि होइन अब सक्यो भने चाहिँ अब नभए दाजुभाइले भनिदियो नि त बुझ्छन्, म हिँड्नु सक्थेँ भन्ने कुरा चाहिँ भनेर भनेको थिएँ। त्यही भएर म जानु पनि सकिनँ, नभए त अब म त्यति बेला ठिक्क फेरि मोटरसाइकल पनि बाटो त्यस्तै भइदियो क्या,
हो, बाटो पनि निकै औधा छ नि त।
फेरि मोटरसाइकल पनि बिर्तामोडसम्म पुग्ने गरी नसक्ने थियो, यो खुट्टा नहुन्थ्यो कि उँभो नजाने, अनि बस्दा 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 पनि यो खुट्टाले भर हुँदैन, नचेप्ने नचेप्ने, यसले एउटा खुट्टाले चेपेर पुग्नु सकिँदैन होला जस्तो भयो।
भर्न
अब कता साध्यै नहुने भयो, त्यसरी हो।
हुन्छ नाति, अब त्यही गरौँ होइन, अब छुटौँ, अब हामी फेरि फेरि आउँदै गर्छौँ, गर्दै सम्पर्कमै रहौँ नाति। ल।
दाइ केही छ अन्त्यमा तपाईँलाई यसो भन्नुपर्ने, केही छुटेको जस्तो लागेछ भने?
होइन छुटेको भन्दा मैले छुटेको चाहिँ कस्तो रहेछ भने सम्पूर्ण दाजुभाइलाई लिङ्देन बन्धु दाजुभाइहरूको लागि अब उहाँले मलाई उठाइदिनु भयो भने लिङ्देन बन्धु सबै नै उठ्ने हो होइन। अब त्यसरी नै दाजुभाइ सँगसँगै जाँदाखेरि मेरो प्रकाशन गर्ने हो भने त्यही पैसा अर्को दाजुभाइको कसैको लेख्ने छ भने त्यसरी गरेर उठान गर्दै जानुको चाहिँ राम्रो हुन्छ यो अब मलाई लागेको छ। अब हुनु त अब पैसावाला र लेख्ने साहित्यकारहरू त कुपेन्द्र सुब्बा जस्तो पैसावाला हुनु त एक्लै पनि गरिहाल्छ, तर दाजुभाइ सबै लागि परेर म जस्तो मेरो जस्तो कविता सङ्ग्रह यो कविता सङ्ग्रह निकाले जस्तो सङ्घर्षित भएर गयो भने दाजुभाइको कुनै कुनै निस्केर जान्छ, लेख्नमा जान्छ। हाम्रो साहित्यकार लिङ्देनहरू पनि साहित्यकार रहेछन् नि त भन्ने होस् न कमसेकम लेख्यो
जस्तै फेम्बापु चाहिँ लिङ्देन एउटा संस्थाको हिसाबले लिङ्देन समाजको मातहतमा प्रकाशन भए पनि सबै लिङ्देन दाजुभाइहरूको चाहिँ एउटा साथ र सहयोग छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
आयो भए पनि उहाँले सब त्यही त मैले भनिरहेको छु, लिङ्देन सहयोग, लिङ्देनहरूको दाजुभाइको सहयोग छ। म जस्तो एउटा लेख्ने मान्छे जङ्गलमा बसेर लेखेको छ, अहिले जङ्गलमा बसिरहेको छ, त्यसलाई प्रोफेसर संसारमा ल्याउने पाठकहरूको अगाडि पुर्याउने भनेको लिङ्देन दाजुभाइ नै हो। त्यसले गर्दा दाजुभाइहरूले गरेर त त्यो एउटा वीरबहादुर लिङ्देनको उठ्यो नि त, होइन त। त्यसो भएर जाँदाखेरि कुनै लेखक अझ उसँग छ भने लिङ्देनहरूले नै दाजुभाइले निकालिदिए झन् अझ राम्रो लाग्यो। अब भाइ बन्धुले त्यही राम्रो लाग्यो। अब यो म मात्रै त लिङ्देन छुइनँ नि, लेखक साहित्यकारहरू प्रशस्त छन्, उहाँहरूको पनि सबै लेख्दै आयो भने राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। लिङ्देन सयङको यो मेरो मात्रै देखिरहेको छु अहिलेसम्म। लिङ्देन सयङले विशेष गरी लिङ्देन गरेको साहित्यकारको रूपमा एउटा फेम्बापु मात्रै देखेर यसलाई चाहिँ मास्टरमाइन्ड लिएर यसलाई धार लिएर चाहिँ अरू लिङ्देन दाजुभाइले पनि समग्रमा उठ्नु पाएदेखि सबैले लेखेको निकाल्दै जाँदाखेरि सबै लिङ्देन दाजुभाइको भरोसा कायम हुन्छ भन्ने कुरा। अब हामी त धर्मपत्री पनि त्यसरी नै ल्याइरहेको छौँ, होइन।
दौरा बहिनी कहाँदेखि ल्यायो?
अब साहित्य लेख्यो भने त्यसरी नै जानु पाएदेखि हुन्थ्यो भन्ने कुरा लाग्यो अब, होइन। अब सङ्गठित भएर जानु पाएदेखि अनि
ल हुन्छ दाइ, हस्। आज हामी यो विशेष गरी यो फेम्बापु को राइटर हुनुहुन्छ हाम्रो वीरबहादुर लिङ्देन विरूपाक्ष, उहाँबाट यो लेखेको बालकथा सङ्ग्रह चाहिँ हामीले विशेष गरी हाम्रो लिङ्देन समाजका उपाध्यक्ष किरण लिङ्देनज्यूको एउटा मध्यस्थतामा हङकङवासी लिङ्देनहरूले सहयोग गर्नुभयो यसमा यो विशेष गरी प्रकाशन भयो। अनि उहाँहरूलाई पनि हामीले यसो उपहार स्वरूप पठाइदिएको थियौँ। उहाँले यो पुस्तक पढ्नु भएर एकदम खुसी भएर चाहिँ उहाँलाई प्रोत्साहन स्वरूप पैसा नगद 32,640 होइन पठाइदिनु भएको छ। यो हामीले हस्तान्तरण यहाँ गरेका छौँ र यो सँगसँगै फेरि उहाँहरूको अन्य पुस्तकहरू पनि छ, अप्रकाशितहरू पनि लेख्दैछ होइन। यो पनि हामी अब क्रमअनुसार चाहिँ हामी गर्छौँ भन्ने गर्दै र आज मिति 2081 साल यो असोज महिनाको 2 गते हामी यहाँ आएर उहाँलाई हस्तान्तरण गरेका छौँ। र सम्पूर्ण जति पनि सहयोग गर्नुभएको छ सम्पूर्ण लिङ्देन दाजुभाइप्रति चाहिँ होइन आभार व्यक्त गर्दछौँ। हस्, thank you.
यस्तै हो, घर पनि यस्तै छ, ठिकै छ।
अलिकति बाटोको समस्या छ, वर्षामा चाहिँ त्यति मात्रै
बाटो समस्या अब यो बाटै न छैन।
समस्या चाहिँ त्यो छ। यहाँ कति सबै को को लिङ्देनै जन्तुहरू मात्रै हुन्छ कि
अब यो होइन एक घर हाम्रो बुबा मात्रै पस्नुभएको यो पुजारी गाउँ भन्छ एउटा।
यसलाई पुजारी गाउँ पनि भन्छ हो।
अब
लिङ्देन घर चाहिँ तपाईँको मात्रै हो?
मेरो हाम्रै दाजुभाइ छौँ
तिन घर छ?
तिन घर छ हाम्रो। मान्छेहरू छ बर्गिङ उहाँ छोरो हुनुहुन्छ, म चाहिँ अब यहाँ कान्छो, अनि अरू चाहिँ खत्र लिङ्देन बस्छ।
हाम्रो अस्ति झोडा भन्ने नाटक थियो नि, त्यो मण्डेलामा पनि चल्यो होइन, जुन जसको राइटर चाहिँ गणेश रसिक, त्यसलाई नाटकमा त रूपान्तरण गर्ने हाम्रो सुमन लिङ्देनको घर चाहिँ यहाँ मासतिर हो।
नाटकको रूपमा रूपान्तरण गर्ने यही हो।
त्यही यही हो, उहाँ दाजुभाइ नै हो, माइलाको छोरो हो, यता दाजु कान्छा।
यो माइलोको छोरो, म कान्छो। अब दुःखम सुख यस्तै आयो।
होइन, ठिक छ।